हाई, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज फेरि हामीले लिएर आएको छौँ माछा सजना अचार।
अन्त मेरोमा चाहिँ रहेको छ सजना सब्जी। अन्त यहाँनिर माछा मासु भएछ भने मैले भनेको थिएँ पहिला मेरो अन्डा हुन्छ है, अन्डा छ। अन्त मेरोमा अचार रहेको छ। अब हामी मुकबाङ सुरु गर्नेछौँ। साथैमा हामीले रुमाल पनि यहाँनिर राखेको छौँ किनभने एकदमै गरम छ।
गरम छ।
आजको टेम्परेचर 41 डिग्री छ है। अन्त अब चाहिँ हामी गरममा तातो भात खाँदैछौँ। सो हामी स्टार्ट गर्दैछौँ गाइस।
खाएँ हामी। झोल चाहिँ छोड्नुहोस्। झोल भयो।
ग्रेभी रहेछ।
गरम हुन्छ।
गाइस, यो जुन चाहिँ अचार छ, खोर्सानी, प्याज र टमाटरले बनाएको, यो चाहिँ हामीलाई पुरा मनपर्छ।
पहाडी अचार।
अन्त हामी प्रायः बनाउने गर्छौँ यो पिरो अचार चाहिँ।
आज चाहिँ दाल बनाएन, म दाल मन पर्दैन।
अन्त गाइस, तपाईँले यो किन राखेको भनेर सोच्दै होला। हाम्रो चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ यसो खाँदाखेरि हामीले अब साउन्ड राम्रो सुन्दैन भनेर चाहिँ फ्यान अन गर्नै पर्छ गरम भएको कारणले गर्दाखेरि। अन्त त्यही लागि चाहिँ हामीले यो साउन्डको लागि चाहिँ एउटा फोनमा चाहिँ अडियो रेकर्ड गर्छ, अन्त एउटा फोनमा चाहिँ हामीले यो भिडियो रेकर्ड गर्छ है। तपाईँले मम्मीको च्यानललाई सपोर्ट गरिदिनुहोस् होला है। अब तपाईँको उयसहरूले रिकमेन्ड गरिदिनुहोस् होला, अब हामीले कसरी यसलाई सुधार्नु सक्छ है, राम्रो कसरी अझै बनाउनु सक्छ, तपाईँले त्यो पनि सल्लाह दिनु सक्नुहुन्छ।
नुन लाग्यो।
के भएको त?
सजनामा नुन लागेन।
मैले सजना चाहेको छुइनँ। सजना मजाले पाकेको रहेछ कि, तर सजनामा चाहिँ अलिकति नुन नलागेको रहेछ है, कम्ती रहेछ।
खल्लो खल्लो भएछ।
के चाहिँ?
सजना। के गर्नु, गरम छ, पकाउँदा पकाउँदा त्यति हाल्नु बिर्सिन्छ।
होइन,
हालेको त कम्ती भयो।
नुन लागेको रहेछ कि, तर उयोसँग चाहिँ बराबर हुँदो रहेछ। अचारसँग खाँदाखेरि अन्त अरू रहेको जे छ त्योसँग खानेहरू मिक्स गरेर खाँदा ठिकै हुँदो रहेछ।
हामी खाएको तपाईँहरूलाई पनि पर्दैन। हाम्रो अचार चाहिँ यो हो। अचार छैन त?
अहिले अलिकति दिनुहोस् न। यो अचारको पनि स्टोरी छ है गाइस। यो अचार हाम्रो जो माम हुनुहुन्छ, उहाँले खासमा बनाउनुहुन्छ है। अन्त उहाँद्वारा नै अब सायद मम्मीले पनि सिकेको होला। अन्त मामले मम्मीले सबैजनाले यो अचार चाहिँ एकदम दामी पिरो, दिदीले पनि अहिले बनाउँछ है, मेरो दिदीले। अचार चाहिँ अब एकदमै दामी
यो चाहिँ हाम्रो भर्खर चल्ने अचार हो।
घरमा भन्दा पनि हुन्छ है, मामकोबाट।
क्रिसमसमा पनि हामी यही बनाउँछ।
सिम्पल तर मिठो पिरो अचार।
माछा हाल्दा काँडा हुन्छ। यो चाहिँ हामीले 12 बजीको खाना खाएको।
चार्जरहरू हामीले खाइसक्यो। नबोलेको भन्दा किन नबोलेको भन्दा काँडा अड्किन्छ भन्ने डर लाग्छ।
हामी दुईजनाले खाइसक्यो है गाइस। अनि सायद तपाईँले सुन्नुहुँदाखेरि यो भिडियोमा साउन्ड पुरा डिस्टर्ब हुन्छ होला है। त्यो कारण चाहिँ हाम्रो फ्यानले गर्दाखेरि हो, फ्यानको हावाले गर्दाखेरि हो। तर अब यो प्रब्लमलाई अहिले हामी के पनि गर्नु सकेको छैनौँ, किनभने यहाँ पुरा गरम छ हो। त्यस कारण नै हामीले यो ह्याङ्की पनि राखेको छ पसिना पुस्दै खानुको लागि। पङ्खाले गर्दाखेरि पङ्खा चलाउनै पऱ्यो, अब गरम छ, फेरि भात खाँदाखेरि त गरम हुन्छ, फेरि खान्छ, त्यो भएर चाहिँ हामीले चलाउनै परेको छ। अन्त अहिले चाहिँ अब हामी सोच्दैछौँ यो के गर्नुपर्ने हो, यो प्रब्लमलाई कसरी सल्भ गर्नुपर्ने हो भनेर। तपाईँले पनि आफ्नो कमेन्ट बक्समा तपाईँले पनि उयो दिनु सक्नुहुन्छ है आफ्नो सुझावहरू। अनि कि अहिले हामीले आफ्नो मुकबाङ पनि यो आजको सकिसक्यो। अनि खाना ओभरअल एकदमै राम्रो थियो, मजाले सजना मन पऱ्यो है मलाई, मजाले पाकेको थियो, आलु सजना सबै कुरो। अन्त अचार त हाम्रो फेभरेटै रहन्छ। अन्त मम्मीको रहेको थियो माछा, माछाको त मलाई थाहा छैन कस्तो थियो, किनभने म खाँदिनँ।
सुक्खा खालके बनाउँछु, मलाई झोलवाला मन पर्दैन।
अन्त अब अन्डा त अब एज युजुअल फ्राई एग हो। अन्त सबै राम्रै थियो आजको मुकबाङ। अन्त तपाईँले के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई कस्तो लाग्यो?
लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अन्त फेरि पनि हामी यसरी यस्तै भिडियोहरू लिएर, इन्ट्रेस्टिङ भिडियो लिएर फेरि आउने गर्छौँ। तबसम्मको लागि बाई बाई।
बाई।